आजको दिनमा को छ, कसलाई तपाईँको रेस्पोन्सिबल मान्नुहुन्छ? जो मान्छे जुन काण्डमा मुछिरहेछ ऊ मान्छे सबै त्यही माथि पावरफुल छ, कसरी तपाईँ कार्यान्वयन गर्नुहुन्छ? काङ्ग्रेसले कहिले पनि यस्तो तरिकाको आन्दोलन गरेको देखिँदैन थियो पहिला। अब यसलाई हामी पोजिटिभ तरिकाले पनि लिन सकिन्छ। अब काङ्ग्रेस चाहिँ क्रान्तिकारी भएको हो कि हामी त्यताबाट पनि हेर्न सक्यौँ, जनताको बोक्न थालेको हो कि चिप्ले।
अलिअलि जनताको मुद्दा बोक्न थाले हो कि सत्ताबाट चिप्लेको यो भनौँ न एक दोष पो हो कि? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामी सरकारले आज मात्रै प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सवालमा रहेर विशेष गरी आर्थिक क्षेत्रको बारेमा सरकारले ल्याएको यो नीति तथा कार्यक्रम कार्यान्वयनमा देखिएका चुनौती र खास गरी यो कार्यान्वयन हुन्छ या हुँदैन, आज यिनै सवालमा प्रबुद्ध व्यक्ति, राजनीति विश्लेषक, टिप्पणीकार, अर्थको जानकार, खास गरी अर्थशास्त्रको चाहिँ विज्ञ व्यक्तित्व भनौँ ज्ञानेन्द्र अधिकारी आजको यो विशेष श्रृङ्खलामा हामी संवाद गर्दैछौँ। विशेष गरी अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रम आज मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले वाचन गर्नुभयो, जसमा कैयौँ वितरणमुखी जस्तो देखिने, एक किसिमको आशा पैदा गर्ने जस्तो देखिए तापनि ती कार्यान्वयन हुन्छन् या हुँदैनन्। खास गरी उत्पादन, उत्पादकत्व र आत्मनिर्भर बनाउने गरी देशलाई अगाडि बढाउने र देशको अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकार ल्याएको नीति तथा कार्यक्रममा कैयौँ वितरणमुखी महत्वाकांक्षा बोकेको विगतकै निरन्तरता जस्तो देखिन्छ। तथापि सरकारको स्लोगन यसपटक पनि केपी ओली शर्माको सरकारको बेला ल्याइएको नारा समृद्ध नेपाल सुखी नेपाली, अर्थात् यसअघि पाँच दलीय राजनीतिक दलहरूको गठबन्धन अर्थात् यो वर्तमान कोलिसनको संयुक्त दस्तावेज अर्थात् खास गरी उहाँहरूको यो न्यूनतम साझा कार्यक्रमकै एउटा मोडालिटीमा टेकेर यो नीति तथा कार्यक्रम आएको देखिन्छ। खास गरी नेपालमा रोजगारी दिने सवालमा, आन्तरिक उत्पादन गर्ने सवालमा र कृषिमा आत्मनिर्भर बनाउने र 5 वर्षभित्र फलफुलमा आत्मनिर्भर अर्थात् हामी भनौँ न खास गरी देशमै उत्पादनलाई बढावा दिने गरी सरकारको नीति तथा कार्यक्रम देखिन्छ। देशमा ठुला ठुला परियोजनाको चाहिँ डेभलपमेन्टको सवालमा सरकारले द्रुत गतिमा चाहिँ अगाडि बढाउने, नियमन गर्ने, नेपालका क्रिकेट स्टेडियमको सवालमा फाप्लादेखि टियु र अन्य खास गरी विभिन्न क्षेत्रका चाहिँ यो टियु ग्राउन्डसँगै अन्य क्रिकेटको स्टेडियमका लागि पनि सम्भाव्यता अध्ययनसँगै केही बजेट एलोकेसन गरेर त्यसमा अगाडि बढ्ने जस्तो देखिएको छ। र खास गरी यी समग्र विषयवस्तुलाई हेर्दा सहकारीमा देखिएको जुन पछिल्लो समयको समस्या छ यसलाई समाधान गर्नका निम्ति यसपटकको बजेटको नीति तथा कार्यक्रम जुन आगामी आर्थिक वर्ष 81-82मा चाहिँ नियमन गर्न र त्यसका निम्ति चाहिँ एउटा सशक्त राज्यले नै कानुन बनाएर एउटा बडी निर्माण गर्ने पनि यस नीति तथा कार्यक्रममा उल्लेख गरेको देखियो। आज खास गरी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा देखिन सक्ने चुनौती र यो नीति तथा कार्यक्रमले यो सरकारलाई कहाँ पुर्याउला, अर्थात् यो बीचमा यो सरकार रहन्छ या रहन्न त्यो एउटा पोलिटिकल एजेन्डा हो, तर यसका पछि यो नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन, कङ्ग्रेसले लगातार चाहिँ यो विषयलाई लिएर सहकारीको विषयमा सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई पछिल्लो समय घेर्दै आएको छ। अब सदन के हुन्छ, नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन? यदि नीति तथा कार्यक्रम पास भएन सदनलाई बन्द गरेर अध्यादेश मार्फत अगाडि बढ्न सक्ने सम्भावना के छ? आज यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको चक्रव्यूह कार्यक्रममा हामी नीति तथा कार्यक्रमको चिरफार पोस्टमोर्टम गर्ने प्रयास गर्नेछौँ। म ज्ञानेन्द्र अधिकारी सरलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर।
अब आज तपाईँले हेर्नुभयो होला आगामी आर्थिक वर्ष 81-82 का निम्ति सरकारको तर्फबाट जारी गरिएको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूले वाचन गर्नुभयो, सङ्घीय सदनको दुवै सदनलाई सम्बोधन गर्नुभयो र जसमा कैयौँ नाराहरू देखिए, आकर्षक नाराहरू, स्लोगनहरू राखिएको देखियो, जसमा विगतकै कैयौँ सरकारका निरन्तरता, खास गरी यसअघि केपी शर्मा ओलीको सरकारको बेलाको सुखी नेपाली समृद्ध नेपाल, देशमा रोजगारी क्रिएट गर्ने, उत्पादन, उत्पादकत्व र आत्मनिर्भरलाई विशेष बढावा दिने, रोजगारी सिर्जना गर्ने गरी यस नीति तथा कार्यक्रमको लक्ष्य देखिन्छ। हेर्नुहोस्, विशेषतः हेर्दा उसका प्राथमिकता देशलाई एउटा नयाँ गन्तव्यमा पुर्याउने, कमसेकम यो आगामी 5 वर्षभित्र देशलाई एउटा नयाँ स्ट्यान्डमा पुर्याउने गरी नीति तथा कार्यक्रम देखिन्छ। यो नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभयो, यसको कार्यान्वयन हुन्छ या हुँदैन, यसका चुनौती के देख्नुहुन्छ? प्लिज यहाँबाट सुरु गरौँ।
अब यसलाई मैले कसरी लिएको छु भन्दाखेरि झट्ट हेर्दाखेरि कार्यक्रमहरू आकर्षक पनि देखिन्छ। साना गरिब जनताहरूलाई, गरिबको रेखामुनि भएका जनताहरू, जुन गरिबीमा रहेका जनताहरू छ उहाँहरूलाई इन्डक्सन चुलो, विद्युतीय चुलोदेखि लिएर होइन, उहाँहरूका लागि विभिन्न कार्यक्रमहरू पनि छुट्याएको अवस्था छ। रोजगारीको लागि स्टार्टअप इन्भेस्टमेन्टदेखि लिएर युवाहरूको लागि देशमै राख्ने खालका झट्ट सुन्दा रमाइलो लाग्ने कार्यक्रमहरू पनि छ। अब यसको बारेमा कति, यसको अगाडि के थिए, कुन सिचुएसनमा छौँ हामी, यसको बारेमा हामी पछि कुरा गरौँला। तर सर केही कार्यक्रमहरूको लागि मात्र भन्ने हो भने यो लगायत हामी काठमाडौँ भ्यालीको रिङ रोडमा चाहिँ ओभरपास र अन्डरपासका कुराहरू पनि गरेको अवस्था छ होइन। अनि माइक्रो फाइनेन्सका जुन ऋणीहरू छ उहाँहरूको लागि चाहिँ लोनको रिसेड्युलिङ गर्ने भन्ने पनि कुराहरू आइरहेको छ होइन। जति पनि आन्दोलनरत पक्षहरू छन् उहाँहरूलाई पनि कता कता एड्रेस गर्न लागेको जस्तो छ। अब कृषिमा चाहिँ लगानीको दशक नै घोषणा गर्ने भनिरहेको अवस्था छ। औद्योगिक क्षेत्रलाई हेर्ने हो भने हामी जुन make in Nepal made in नेपालको जुन स्लोगन थियो हाम्रो निजी क्षेत्रले चलाइरहेको, त्यसैलाई नै हामीले यो नीति तथा कार्यक्रममा निरन्तरता दिइरहेको अवस्था पनि छ। झट्ट सुन्दा पोलिटिकल्ली पनि कता कता देखिन्छ कि हामी पहिला जुन तरिकाले अगाडिका आन्दोलनहरूमा अथवा हाम्रो सरकारमा रहेको एउटा पार्टी घटक जसले चाहिँ जनयुद्ध भन्थ्यो, त्यसलाई आजदेखि हामी यो नीति तथा कार्यक्रमले चाहिँ हामी त्यो जनयुद्ध भन्ने वर्डलाई हटाएको अवस्था पनि पाउँछौँ हामीले। अनि यसरी हेर्दाखेरि केही कुरा राजनीति पनि देखिन्छ, केही आर्थिक पक्षलाई केही गर्न खोजिन्छ। अब टेक्निकल्ली भन्नुहुन्छ भनेदेखि सुन्दा राम्रो लाग्ने कुराहरू जस्तो काठमाडौँको अन्डरग्राउन्ड वाटर सर्फेसको लागि रिचार्ज एरिया पनि राख्ने भनेको छ होइन। यो कुराहरू हेर्दाखेरि तपाईँ समग्रमा राम्रो सुनिन्छ, राम्रो देखिन्छ। तर अब रह्यो कुरा कहाँ भन्नुहुन्छ भने स्टार्टअप 1000 जनालाई दिने भने 3 करोड पपुलेसनमा 1000 जनालाई स्टार्टअप दिएर त्यसले के नै इम्प्याक्ट गर्छ र देशमा? सुन्दा मात्र रमाइलो कुरा छ कि हेर्नुहोस्। गरिबीको रेखा पनि भनेको छ, गरिबलाई वास्तवमा हामी 2012 देखि हामीले गरिबको यो परिचय पत्र दिने सुरु गर्यो, तर केही दिएर हामी दिनै सकेन, कन्टिन्यू गर्न सकेन।
परिचय पत्र भनौँ न, एउटा कार्ड नै दिन सकेनौँ हामीले। हो त,
आज त्यो भएको पनि 12 वर्ष भइसकेको छ। हेर्नुहोस्, को को गरिब
कसरी छुट्याउने, को हो गरिब को हो? यहाँ त कार्यकर्ताको नाम पो लेखिन्छ होइन। भने यो हेर्दा समग्रमा नीति तथा कार्यक्रममा सरकारको होमवर्क कति देख्नुभयो?
भनिसकेपछि सरकारको होमवर्क भन्दा पनि यो चाहिँ कस्तो भने पुरानै नीति तथा कार्यक्रमलाई यसो कपी पेस्ट गरेर ठाउँ ठाउँमा केही नयाँ कुरा थप गरे जस्तो मात्र देखिन्छ। खासै त्यस्तो नयाँ चाहिँ तपाईँले एक्सपेक्ट गर्ने कुराहरू खासै देखिँदैन। जुन कुरा तपाईँलाई गरिबीको लागि जुन एड्रेस गर्नेछ, यो जुन भ्रष्टाचार मुक्त समाजको कुरा गरेछ, यो त सधैँ भइराख्ने कुरा त हो नि होइन।
भने यो नीति तथा कार्यक्रममा कुनै त्यस्तो नयाँ कार्यक्रम देख्नुभयो कि भएन जुन सरकारले यो चाहिँ बेस्ट ल्यायो, अब यसले चाहिँ एउटा नयाँ चार्मिङ गर्छ देशमा, युवा पलायनलाई चाहिँ विशेष रोक्ने पनि सरकारको प्राथमिकता छ। हेर्नुहोस्, यसपटकको बजेटको एउटा पोजिटिभ पोइन्ट के देखिन्छ भने जो विदेश पलायन भइरहेको युवाहरू छ त्यसलाई स्वदेशमै रोक्ने जुन उसको मकसद देखिन्छ र विशेषतः नेपालको गरिबीसँगै उत्पादनलाई पनि बढावा दिने र नेपाललाई आत्मनिर्भर बनाउने गरी एउटा प्याकेज उसले ल्याउन खोजेको जस्तो देखिन्छ। यो समग्रमा यो प्रोग्राम हेर्दाखेरि केही आशा देखिन्छ, नयाँ केही सञ्चार भयो, यसबाट आशा गर्ने ठाउँ छ कि छैन?
अब यसमा चाहिँ के देखिने ठाउँ पनि छ, जस्तो के छ भने अर्थशास्त्रका तिनवटा पिलरहरू भनेको एउटा प्राइमरी सेक्टर भयो, अर्को सेकेन्डरी सेक्टर भयो, अर्को टर्सरी सेक्टर भयो कि।
हो।
प्राइमरी सेक्टर भने एग्रिकल्चर हो कि, यो नभइकन त हामी केही पनि हुनेवाला छैन। र जुन सरकारले घोषणा गर्यो नि यो वर्ष चाहिँ कृषिमा आत्मनिर्भरताको कुरा, फलफुलमा आत्मनिर्भरताको कुराहरू, र यो दशकलाई नै कृषिको लगानी दशक हामी जुन घोषणा गरिरहेछ, यसरी हामी घोषणा गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हामी नयाँ मोडलको एग्रिकल्चरमा जान खोज्या हो कि देखिन्छ यो कुरा चाहिँ। तर अब यसको कार्यान्वयन कसरी हुन्छ, हाम्रो मोडल के होइन, त्यसमा पनि त हामी एकातिर जग्गाहरूको चाहिँ हामी सीमा, हामी माथिको अप्पर लिमिट सीमा होइन लगाइरहेको अवस्था छ। अनि जति हुन्छ जग्गालाई टुक्र्याएर सानो सानो जग्गाहरूलाई चाहिँ धेरै मान्छेलाई सानो सानो जग्गामा स्क्याटर गर्न खोजिरहेको अवस्था छ। अर्कोतिर फेरि कृषिमा चाहिँ लगानीको कुरा, कृषिमा आधुनिकरणको कुरा गरिरहेको छ। तपाईँ पक्का पनि के हुन्छ भने नि थोरै जग्गा हुने मान्छेले इन्डस्ट्रियलाइजेसन गर्न सक्दैन कि, कृषिमा आधुनिक कृषिका नयाँ औजारहरू किन्न सक्दैन कि। त्यसको लागि सरकारको प्लान के त? यो कुरा अब बजेटमा आउँछ होला, हामी हेरौँ। यदि बजेटमा पनि यत्तिकै आउने हो भने यो कार्यान्वयन नै हुँदैन। हामीले एउटा सुन्दा राम्रो लाग्ने खालको एउटा स्लोगन भनौँ न होइन, त्यो मात्र भएर जान सक्छ कृषिको लागि हेर्ने भने। हेर्नुहोस्, अब इन्डस्ट्रियल सेक्टरको कुरा गर्नुहुन्छ भने उद्योगको त अझै हेर्नुहोस् न 5% पनि छैन कि जिडिपीमा हाम्रो इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन। यसलाई प्रमोट गर्नु एकदम जरुरी छ क्या हामीले हेर्नुहोस्। अर्को कुरा यो बजेटले के पनि भनेको छ भन्दाखेरि सधैँ भनिरहेको कुरा, अझै तपाईँलाई हेर्नुहोस् त हाम्रो जङ्गलका छेउछेउमा।
काठहरू कुहिरहेछ, हामी टिप्न सकिरहेछौँ र मलेसिया र हामी इन्डियाबाट चाहिँ काठ ल्याएको छौँ। अनि हाम्रो उल्टै फेरि के भनिरहेको छ, हाम्रो ट्रेड डेफिसिट घट्यो भनेर हामी मिडियामा सबैतिर कभर गरिरहेको अवस्था छ। वास्तवमा यसलाई एड्रेस गर्नको लागि योपल्टको नीति तथा कार्यक्रमले पनि कुरा त गर्न खोजेको छ, तर पोलिसी कसरी ल्याउने भन्ने कुरामा छ कि। र हाम्रो पोलिसी चाहिँ कुनै पनि डोनर एजेन्सीबाट गाइडेड नहोस्। हामी हाम्रो निड के, हाम्रो आवश्यकता के, हामीलाई के चाहिएको, त्यो बेसमा यदि हामीले पोलिसी बनाउने हो भनेदेखि पक्का पनि त हामी एक साइडबाट केही गर्न सक्छ।
तपाईँको अपेक्षा के थियो ज्ञानेन्द्र सर? यो नीति तथा कार्यक्रमले यो लक्ष्य ल्याओस्, योलाई प्राथमिकतामा राखोस्, यसको प्रायोरिटिजहरू यो यो होस् भन्ने के एक्सपेक्टेसन थियो तपाईँको? जुन सरकारको नीति तथा कार्यक्रम हेर्दा तपाईँ चाहिँ यो बेस्ट ल्यायो, यसमा अलिकति उसको होमवर्क पुगेन, अझ यो सेक्टरलाई बढी त्यसमा चाहिँ समेटेको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो अपेक्षा या त्यो अनुसारको आयो कि आएन प्रायोरिटिजको आधारमा हेर्दा?
त्यो छ मसित है। तपाईँलाई मेरो कस्तो छ भन्नुहुन्छ भने एग्रिकल्चर सेक्टरमा प्रत्येक वार्डमा गभर्मेन्टको कुनै न कुनै रिप्रेजेन्टेटिभ अथवा वार्डमा सक्दैन भने पनि एउटा गाउँपालिका अथवा नगरपालिकाको सर्टेन एरियामा त्यो एग्रिकल्चरको बिचौलिया हटाउनु पर्ने खालको कुनै गभर्मेन्ट एजेन्सिज क्रिएट गर्नुपर्छ क्या हामीले।
Please please.
त्यो भयो भने के हुन्छ भन्नुहुन्छ भने जब बिचौलिया हट्छ त्यस पछाडि हामीले जुन किसानले उत्पादन गरेको तरकारी थियो सस्तोमा हाम्रो भान्सामा पुग्छ कि। त्यो हुने बित्तिकै हाम्रो पर्चेसिङ क्यापेसिटी के हुन्छ, बढ्छ, भनेको रियल इन्कम बढ्छ, हाम्रो वास्तविक इन्कम बढ्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि जब हाम्रो इन्फ्लेसनको जुन मारमा थियो, हाम्रो अहिले कस्ट अफ लिभिङ इन्डेक्स जुन हाम्रो बढिरहेछ जो छैन, अब त्यसलाई हो जनतालाई आज त त्यो चाहिएको छ नि त होइन।
हो, मूल्य वृद्धि छ, इन्कम छैन, खर्च हामी पेइङ भनौँ न बार्गेन गर्न सक्दैनौँ, हो नि?
हामीलाई इन्फ्लेसनलाई एड्रेस गर्नुपर्ने छ नि त। हामी अगाडिको महिना, अघिल्लो वर्षको महिनाको सिपिआई क्यालकुलेसन गरेर अनि हामी डेटामा मात्र घटाएर हुँदैन नि। मार्केट त कहाँ महँगो पुगेको छ नि।
हो त,
हामी डबल डिजिट इन्फ्लेसनको इम्प्याक्टमा हामी छौँ, तर सरकारको डेटा हामी 5-5देखि तपाईँ यहाँ प्रत्येक महिनाको कुरा गर्नु, कुनै बेला 5-6देखि 7-8 छ भएन।
करिब अहिले हेर्दा पनि तपाईँको 7देखि 7% एराउन्ड एबभ छ। अब अहिले हामी आर्थिक वृद्धि दर हेर्नुहोस् 3.5% होइन?
अब हेर्नुहोस् यो अवस्था छ, लगभग हामीसित 53 बिलियन बराबरको हामीसित जिडिपी भइरहेको अवस्थामा हामीले अब बजेट कति ल्याउने भन्ने कुरा छ। यति धेरै एड्रेस गर्न खोजिरहेछ, अब यसको लागि बजेट कति आउने त?
अब यसको निम्ति त वितरणमुखी जस्तो देखिन्छ, जस्तो अब यो गरिबीको रेखामुनि रहेकाहरूलाई वितरण गर्नै पर्ला, त्यसका निम्ति बजेटहरू छुट्याउनु पर्ला, विभिन्न प्रोजेक्टहरूको सवालमा छ, कृषिको सवालमा छ, यी बजेटहरू हेर्न बाँकी छ सर।
आज पनि हेर्नुहोस् न, 60 लाख जनता गरिबीको रेखामुनि छ, जुनलाई चाहिँ अति गरिब भनेर वर्ल्ड ब्याङ्कले डिफाइन गरेको $1.9 पर डेमा हामी डिफाइन गर्दा पनि 60 लाख मान्छे पर्छ। हेर्नुहोस्, 1 रुपियाँ 90 पैसा जुन डलर छ नि, 1.9 डलरले कोही एउटा मान्छेले दुई छाक खान सक्छ? सक्दैन नि, होइन भन्नु त। जेनो तेनो गरेर एउटा मान्छेले दुई छाक खायो आधाले भने पनि त आज पनि हेर्नु त आधा जनता लगभग 29देखि 30 लाख जनता प्रत्येक रात भोकै सुतिरहेछ नि। यो कुरा सरकारले एड्रेस गर्नु पर्दैन? उनीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट भात हो कि उनीहरूको लागि इम्पोर्टेन्ट चुल्हा हो त? पहिला चामलको व्यवस्था गर्नु पऱ्यो नि, खानेकुरा चाहियो नि, अनि मात्र पकाउन चाहियो नि।
पहिले खानेकुरा चाहियो नि, त्यसपछि पकाउने चाहियो। हो नि।
हामी त्यतातिर खोइ त्यो एड्रेस गरे। अब यो पनि यसको मोडल छ क्या। हामी मोडलमा चाहिँ गएको छैनौँ कि। अब हामीले सोच्नु पर्ने नयाँ तरिकाको मोडल जानु पऱ्यो कि। पहिला हामी शिक्षामा धेरै इन्भेस्टमेन्ट गरेर त्यहाँबाट इम्प्लोइमेन्ट क्रिएट गर्ने कि लङ टर्म प्लान हुनु पऱ्यो।
यो अहिलेको नीति तथा कार्यक्रमलाई जसरी हामी हेरौँ, यो नीति तथा कार्यक्रमलाई हेर्दाखेरि यसमा अलिअलि लोकप्रियता झल्किने गरेर गएको देख्नुहुन्छ कि यो रियलिस्टिक बेसमा चाहिँ गएको देख्नुहुन्छ तपाईँ?
तपाईँ यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हामीले केही मन्दिरमा परेवालाई अन्न छरे जस्तै टाइपको देख्छ कि झट्ट हेर्दाखेरि। यदि यही रिफ्लेक्टमा बजेट आउने हो भने हाम्रो बजेटले खासै धेरै काम गर्छ जस्तो मलाई लाग्दैन।
यो सधैँ सुनिने एउटा वाक्य भनौँ न, एउटा भाष्य के हुन्छ भने यो बढी प्रचारमुखी भयो, बढी लोकप्रिय बन्न खोजेको, अलिअलि चाहिँ वितरणमुखी बढी भयो, कनिका छर्या जस्तो भन्ने सुनिन्छ। यही मोडालिटीको सधैँ आउने कारण चाहिँ के? ठोस यसपटक चाहिँ हाम्रो यो यो प्रोजेक्टमा यो यो सेक्टरमा हामी यो गर्छौँ, बस that's it भन्ने कोही हुन्न र?
अब हुन्छ नि, पक्का पनि हुन्छ। हामीले पहिला त सरकारको एउटा प्लान हुनु पऱ्यो कि। हेर्नुहोस्, बजेट भनेको सर्ट टर्म प्लान हो कि होइन र?
हो,
प्रत्येक 5 वर्षको लागि हामी टुक्रा टुक्रा बनाएर प्रत्येक वर्ष त्यसलाई एड गर्ने हो कि। सर्ट टर्म प्लान बनाउँदै गर्दाखेरि पहिला हामीसित long term plan vision clear हुनु पऱ्यो नि। हामी त्यहाँ क्लियर छैनौँ कि। हेर्नुहोस्, पहिला कुरा पहिला त्यो ठाउँमा हामी क्लियर गर्नु पऱ्यो कि। हेर्नुहोस्,
सबैलाई के छ भने सरकार ठिक छ सिक्दैन, यहाँ त पोलिटिक्सले नै गाइड गर्यो नि त।
अनि अब तपाईँ
एउटा मेजोरिटी भयो, 5 वर्ष चलाउँछ भने उसले एउटा प्लान गर्छ नि त, 1 इयर 2 इयर होइन, एउटा सर्ट टर्म लङ टर्म एउटा त्यसले गर्छ होला। अब यहाँ त सरकार आज हो कि भोलि हो कि थाहै पनि छैन, फेरि आउँछ, फेरि अर्कोले पूरक बजेट ल्याउँछ,
भोलि ठेगान छैन बजेट अब तपाईँलाई यहाँ के भइरहेछ भन्दाखेरि यहाँ अहिलेको गभर्मेन्टले अर्को बजेट भाषण नै गर्ने हो कि होइन भन्ने ठेगान छ कि छैन हेर्नु है।
होइन।
यो अवस्थामा के भयो भन्दाखेरि मैले त गरेको थिएँ नि भनेर जनतालाई पर्सि इलेक्सनको टाइममा भन्ने बाटोहरू राख्ने। र दोस्रो कुरा के भन्नुहुन्छ भने हाम्रो रिसोर्सेसहरू नै छैन कि सर।
हाम्रो ट्याक्स कति उठ्छ अरे हेर्नुहोस् त, हामी 1 ट्रिलियन पनि मुस्किलले ट्याक्स उठ्दैन,
तर हाम्रो बजेटको ओभरअल धेरै हेर्दाखेरि हामी 12 खरबको हाराहारीमा चाहिँ हाम्रो यो ट्याक्स नै होइन त, त्यही हाराहारीमा उठाउँछ उठाउँ उठ्छ कि उठ्दैन?
ट्याक्स त्यो पनि उठेको छैन अहिलेसम्मको अवस्थामा।
हो त,
अनि बजेट आउँछ हामीसित 17 खरबको होइन र, पहिलो 1.7 ट्रिलियनको बजेट आउँछ, तर हामी 1 ट्रिलियन पनि मुस्किलले ट्याक्स उठाउन सक्दैनौँ। हेर्नुभयो भने तपाईँ कुनै बेलामा 0.7 बिलियन, 8, 0.8 यस्तो छ, उठाउनै सक्दैन, कहिले हाम्रो मिट भएकै छैन कि।
हो सही कुरा, त्यो मिट नै भएन, उसले उठाउनै सकेन भन्ने पर्छ।
यसमा हामी के छ भन्नुहुन्छ भने जहिले पनि ट्याक्स चाहिँ के सोच्यो भन्दाखेरि निजी क्षेत्रलाई हामीले च्याप्ने, कहाँबाट च्याप्न सकिन्छ, कहाँबाट उठाउन सकिन्छ, यस्तो तरिकाले सोच्यो। अनि जसले ट्याक्स तिर्न सक्ने मान्छेहरू छ उहाँहरूको पहुँच, उहाँहरूलाई पोलिसी चेन्ज गरेर फेसिलिटेट गर्यो। पहिला कुरा त हामी कहिले पनि सरकारको पोलिसी भनेको सनकको भरमा हुँदैन के, कहिले पनि यो सिस्टममा हुनु पऱ्यो कि। तपाईँले राम्रो चिनजान छ अथवा कुनै छ भनेदेखि तपाईँ पोलिसी चेन्ज गरिदिने त्यो मिल्दैन नि। बजेटको कुरा अगाडि नै इन्फर्मेसन अरूलाई लिकेज गर्ने, गोपनीयताको कुरा आउँछ नि बजेट हो। यस्ता कुराहरूले गर्दा हाम्रो बजेट पहिले लिकेज भइसकेको हुन्छ कि। यही कारणले गर्दा हामीलाई क्लियरली थाहा छ कि अब हेर्नुहोस् अबको बजेटदेखि यो प्रोडक्टको प्राइस बढ्छ, हामीलाई क्लियरली थाहा छ। हेर्नुहोस् अब कसरी हामीले ट्याक्स कलेक्सन बढी बढाउने, त्योभन्दा अगाडि नै व्यापारीहरूले एक लेभलको ल्याइसकेका हुन्छ।
तर यो यसपटक डेभलपमेन्टको सेक्टरमा पनि सरकारले पहिले नै त्यसको साइड क्लियर नभइकन त्यसमा चाहिँ अगाडि नबढ्ने भनेर नै निर्देशन गरेको जस्तो पनि देखिन्छ यो नीति तथा कार्यक्रममा, होइन?
यहाँ के चाहिँ छ भन्दाखेरि गभर्मेन्ट प्रोजेक्टहरू चाहिँ जुन प्रोजेक्ट फिजिबल देख्दैन त्यसलाई हटाउने भनेको चाहिँ छ यो यसपल्टको यो एउटा पोजिटिभ कुरा हो।
यो सुन्नमा आयो। यस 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 हो, यो चाहिँ राम्रो हो फेरि, होइन?
तर
किनभने त्यो ल्याङ्ग्रिङ भइरहने तर त्यो काम नहुने, बजेट चाहिँ फ्रिज भइरहने सधैँ, होइन? त्यसको ठाउँमा अरू एक्स्ट्रातिर जान सक्यो नि त।
अब तपाईँलाई के भन्नु पऱ्यो भन्दाखेरि
बजेट एलोकेट गर्छौँ तर काम हुँदैन भने त के अर्थ भयो त्यो बजेटको?
अब अहिलेको बजेटलाई भन्दा पनि अघिल्लो वर्षको बजेटलाई थोरै तपाईँ सम्झिनुहोस् त। टोटल बजेटको 17.25% हामी फाइनेन्सियल रिपेमेन्टमा हाम्रो बजेट एलोकेट भएको छ।
हजुर, वित्तीय
होइन, फाइनेन्सियल रिपेमेन्टमा चाहिँ 17.5 छ, 17.25 चाहिँ हाम्रो डेभलपमेन्ट विकास खर्च छ के।
हो त,
भनेको हाम्रो विकास खर्चभन्दा हामीले जुन दातृ निकायलाई तिर्ने इएमआई भयो, इन्ट्रेस्ट भयो, त्यसको केही तिर्नुपर्ने कुराहरू चाहिँ हाम्रो विकास बजेटभन्दा माथि छ क्या।
बढी छ, तिर्नु पर्यो, वैदेशिक लोन त तिर्नु पर्यो।
अनि हाम्रो रेभिन्यूले हाम्रो साधारण खर्च पुरा भइरहेको छैन, होइन? अब हामीले बजेट नछरेर के गर्ने भन्नुहोस् न ल, उहाँहरूलाई पनि राजनीति गर्नु छ।
तर यो अहिलेको यो नीति तथा कार्यक्रम र यसैको बेसमा आउने बजेट पनि कहीँ न कहीँ विदेशी ऋणकै भरमा, वैदेशिक सहयोगकै भरमा चाहिँ अलिअलि आशा गरेको जस्तो देखिन्छ, होइन? त्यसो भए
अब अरू त कुनै अप्सनै छैन नि हामीसित, हामीले के गर्न सक्छ र यसलाई? किनभने हामीसित रेभिन्यू छैन, एक्सपेन्डिचर यति धेरै छ, अर्थतन्त्र अहिले झन् शिथिल भइरहेको छ, एग्रिगेट डिमान्ड तपाईँ हेर्नुहोस्, तपाईँ मुस्किलले अहिले घर बनेको, नयाँ घर बनेको देख्नुहुन्छ।
तर यो अरूभन्दा पनि अहिले देखिएको सबैभन्दा महत्त्वपूर्ण कुरा ज्ञानेन्द्र सर, मैले पनि अनुमान गरेको र बाहिर खास गरी विज्ञहरूको पनि देख्दा र बजारलाई हेर्दाखेरि अर्थतन्त्र शिथिलता छ, हेर्नुहोस्, सबैभन्दा बढी यसलाई चलायमान बनाउनु छ। र यो अहिलेको देखिएको यो एक किसिमको इकोनोमिक क्राइसिस जस्तोको एउटा माहौल छ नि, यो बजेटपछि आजको नीति तथा कार्यक्रमको लगत्तै बजेट आउला, त्यो नीति तथा कार्यक्रम र बजेटपछि के देशको अर्थतन्त्रमा एउटा नयाँ रक्त सञ्चार हुने, एउटा ब्रेक थ्रु हुने र केही न केही नयाँ हुन्छ, यो अर्थतन्त्रमा चाहिँ एक किसिमको पोजिटिभ भाइब्स, पोजिटिभ इन्डेक्स आउने सम्भावना देख्नुहुन्छ हुँदैन?
अब त्यस्तो त यो अहिले हेर्दाखेरि देखिने सम्भावना छैन, होइन? अब एक दुई दिन अगाडि मात्र हाम्रो प्लानिङ कमिसनको उपाध्यक्षज्यूले भन्नुभएको थियो कि हामीसित बजेटमा 4 देखि 5वटा भन्दा बढी र यो 16 योजनामा पनि हामी इन्क्लुड गर्ने गरी इम्प्लोइमेन्टसँग रिलेटेड उहाँहरूले फोकस प्रोग्रामहरू ल्याउँदैछु भन्ने त खालको कुराहरू गर्नुभएको थियो। अब यहाँ पनि झट्ट देखिन त केही सिम्टम चाहिँ देखेको छ, तर त्यो कुनै मिनिङफुल जस्तो लाग्दैन, होइन? पहिला कुरा के छ भन्दाखेरि हामी जनताको वान्ट्स, ह्युमन वान्ट्स छ नि जुन, यो कुरा चेन्जेस ल्याउनु जरुरी छ क्या। ट्रेडिसनल वेबाट सोचेर हुँदैन क्या। अब आजभन्दा हाम्रो 30-35 वर्षको जुन खालको इकोनोमी एक लेभल चलेर आयो नि, अब इकोनोमीमा नयाँ मोडललाई इम्प्लिमेन्टेसन गर्नु जरुरी छ क्या। हामी नयाँ जुन चाहिँ नेपालकै मोडल फिट गर्नु छ क्या, जुन विदेशबाट ल्याएको मोडल चाहिँ होइन कि कुनै एउटा दातृ निकायले हामीलाई यो गर भनेर दिएको मोडल होइन कि हामी हाम्रो मोडलमा जबसम्म जाँदैनौँ नि, त्यसको लागि हाम्रा एग्रिकल्चर सेक्टरलाई कसरी जाने, हेल्थ सेक्टर कसरी जाने, होइन र? हेल्थ सेक्टर हेर्नुहोस्, आज डामाडोलको सिचुएसन भइरहेछ, होइन? पहिला कुरा जनताहरू ब्याङ्कमा जानलाई डराइरहेको अवस्था छ, लोन लिनलाई जानलाई। त्यही त हो नि, ब्याङ्कसँग पैसा छ, लोन लिइरहेको छैन, किनभने लगानी गर्नलाई उनीहरू सुरक्षित फिल गरिरहेको छैन, होइन? सरकारले कुनै पोलिसी क्लियरली भनिदिएको छैन। हामी लगानी सम्मेलन गरिरहेको छ एकातिर, अर्कोतिर फेरि हामी के भन्छ मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ यहीँनिर आउने कति कम्पनीहरूलाई ब्लक गरिरहेको अवस्था छ। हाम्रो पोलिसी क्लियर छैन होइन। एउटा मल्टिनेसनल कम्पनीले कति ठाउँ घुम्ने एफडिआईको लागि, रोजगारी त यहाँबाट सिर्जना हुने हो नि त, लगानीको वातावरण चाहियो नि। अनि वास्तवमा तपाईँले क्लोजली यदि कुनै राजनीतिज्ञसँग तपाईँले सोध्नुभयो भने नेपालमा उत्पादन गरेर कामै छैन भन्नुहुन्छ, उहाँहरूको थट प्रोसेस त्यो छ क्या। हेर्नुहोस्, मार्केट त तपाईँलाई
के मार्केट नभएर भने के कन्ज्युम नै भएन होला, त्यही भएर
हामीसँग जस्तो कन्ज्युमर त यदि हामीले अग्रिमेन्ट गर्ने हो भने त हामीसँग जस्तो कन्ज्युमर त संसारमा कहाँ होला र? जब कि चाइना त्यत्रो ठुलो पपुलेसन छ, इन्डिया यो लेभलको पपुलेसन छ, हामीले कुरा गर्न नसक्या हो नि त, राख्नु पऱ्यो नि त हाम्रो।
होइन खेतहरू बाँझै छन् हेर्नुहोस्, विगतको सरकारमा आउँथ्यो ती बाँझो खेतहरूलाई उर्वर भूमि बनाउने के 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 भनियो, नारा त यति आकर्षक बनाइन्छ नि नीति कार्यक्रम हेर्दा कि चमत्कार भइहाल्छ, तर कार्यान्वयन हुँदैन, फितलो, अत्यन्तै फितलो।
हो हो,
यसको पछाडि राजनीतिक उदारता भए या भनौँ अनुदारता भनौँ या भनौँ उहाँहरूमा त्यो सक्षमता देखिएन या पोलिटिकल एक किसिमको इमान्दारिता अनेस्टी देखिएन।
तपाईँ पोलिटिसियनहरूसँग तपाईँले पनि धेरै कुरा गर्नुभयो होला होइन, उहाँहरूले देशै बनाउँदिनँ भन्ने कुरा त तपाईँले कम सुन्नुभएको छ हो कि होइन?
उहाँले कहाँ भन्नुहुन्छ, त्यो भन्ने बित्तिकै सिद्धिहाल्यो नि त्यो राजनीति।
पर्सनली पनि के उहाँहरूको उहाँको इन्टेन्सनको कुरा गर्नु भने उहाँहरू पनि धेरै त म सबै पोलिटिसियनलाई गाली गर्न चाहेको होइन कि मैले, उहाँहरू पोजिटिभ इन्टेन्सनको पनि हुनुहुन्छ कि, तर यहाँ कुरा ग्याप छ कि यहाँनिर के छ भने पोलिटिसियनको थट प्रोसेस र ब्युरोक्राट्सको थट प्रोसेसमा एउटा ग्याप छ कि यहाँनिर। कति कुरा हामी मन्त्रीमण्डलमा पठाउँदा त्यो सब्जेक्ट रिलेटेड विज्ञ हो कि होइन, हामी मन्त्री त्यहीँ पठाउँदैनौँ कि, हेर्नुहोस् गलत त्यहाँ हुन्छ। अनि जो ल ठिक छ नयाँ मान्छे नजानु हुँदैन भन्न खोज्या होइन, तर जो जानुहुन्छ उहाँले पहिले त्यो मन्त्रालयको बारेमा रिसर्च गर्नु पऱ्यो नि त। अब गएर कम्तीमा हप्ता 10 दिन महिना दिनसम्म लाग्ने हो भने त केही कुरा त सिकिन्छ नि त। त्यस पछाडि उहाँहरूले जाने हो कि होइन त्यसमा पनि उहाँहरू क्लियर हुनुहुन्न। अब सचिवज्यू यस्तो हुनुहुन्छ कि उहाँहरू उहाँ वर्षौँदेखि त्यही मन्त्रालयबाट हुर्किनु भएको छ, उहाँहरूलाई सबै यसको विकनेस के छ, पोजिटिभ के छ, सबै कुराहरू उहाँ थाहा छ। अनि उहाँले यस्तो त गर्नु हुँदैन, यो गाह्रो पर्छ भन्ने बित्तिकै उहाँहरू हच्किने अवस्था छ कि। भन्न खोज्दा यो जुन ग्याप छ नि पोलिटिसियन र ब्युरोक्राट्सको ग्यापमा बिचमा एउटा ब्रिजिङ, त्यो चाहिँ एकदम अनेस्ट खालको ब्रिज चाहिएको छ कि।
ब्युरोक्राटको
तर यहाँ यदि जसलाई हामीले ब्रिजिङको रूपमा अहिले पोलिटिसियनहरूले युज गर्नुभएको छ नि, उहाँहरूको फेरि आफ्नो इन्ट्रेस्ट बढिरहेको अवस्था छ कि फेरि। हो यस्तो कारणले गर्दा चाहिँ के भयो भन्नुहुन्छ भने पोलिटिसियन ब्युरोक्राट्सको एकातिर ग्याप छ, जनताको वान्ट्स, जनताको चाहना, जनताहरू अब ग्लोबलाइज भइसकेको छ। हामी नेपालको थर्ड प्रोसेसमा जनता चाहिरहेको अवस्था छैन। हेर्नुहोस्, हामी इम्प्लोइमेन्ट पाएर पनि यहाँ जनता बस्छ भन्ने कुराको ग्यारेन्टी छैन। त्यसका थुप्रै उदाहरणहरू छ हामीसित। तपाईँ रुकुमतिरको हेर्नुहोस् त, प्रधानाध्यापक जसले घरमा बसेर चाहिँ 70-75 हजार महिनाको तलब खाइरहनु भएको थियो, उहाँ लुकेर चोर बाटोबाट अमेरिका गइराख्नु भएको अवस्था छ, त्यो पनि लाखौँ लाख तिरेर। भन्नु खोजेको रोजगारी मात्र हाम्रो म्याटर होइन कि सर, हामीलाई सोसल एस्पेक्टदेखि लिएर हाम्रा इन्फ्रास्ट्रक्चरदेखि लिएर होइन, यो सम्पूर्ण कुराले हामीलाई चेन्जेस ल्याउन जरुरी छ।
आजको एउटा समस्यालाई नजिकबाट हेर्ने हो ज्ञानेन्द्र अधिकारी सर भने सबैभन्दा विकराल समस्या आजको शिक्षा क्षेत्रमा छ।
है छ
किनभने यहाँ त 12 पास गरेपछि विद्यार्थी बस्दैनन्, हाम्रा विश्वविद्यालयहरूको अवस्था तपाईँले देखिसक्नु भएको छ। अर्को एउटा बडो महत्त्वपूर्ण के देखिन्छ भने देशमा रोजगारी भएन।
भन्नु
मेन भनेको ब्रेन ड्रेन र लेबर ड्रेन, यो दुइटै चाहिँ मेन अहिलेको एउटा प्रब्लम थियो। र सरकारले विशेषतः वैदेशिक रोजगारमा जाने विदेशी नै युवाहरूलाई रोक्ने भनेको छ। रोक्न सक्छ सरकार?
धन्न तपाईँ यसलाई चाहिँ कसरी बुझ्नु भने धन्न यो गल्फ कन्ट्रिजहरू छ नि, युएईहरूले 10 वर्ष बस्नेलाई पिआर दिन्छु छोराछोरी ल्याऊ भनेको छैन कि, यदि त्यही भएर +2 स्कुलसम्म चल्याएको छ कि।
भनेको छैन, लेबर वर्करकै रूपमा राखेको छ।
यहाँ हेर्नुहोस्, स्कुलको पनि सानो बच्चाहरूकोमा हेर्नुहुन्छ भने तपाईँ क्लोजली हेर्नुहुन्छ भने त्यहाँ पनि बच्चाहरू छोड्ने क्रम बढी छ, किनभने उसको प्यारेन्ट्स जो छ नि 30 to 45 एजको जुन प्यारेन्ट्स छ यो माइग्रेट भइरहेछ क्या फेरि अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर। त्यो बच्चाहरू छोड्ने ट्रेन्ड त्यहाँ पनि छ। तपाईँलाई हेर्नुहोस्, जसरी ब्याचलरभन्दा यो +2 भन्दा माथि ट्रेन्ड छ त्यसरी नै तपाईँ प्री प्राइमेरी स्कुलमा हेर्नुहोस्, त्यही यो र प्राइमेरीसम्मको हेर्नुहोस् त्यसरी नै ट्रेन्ड बढिरहेछ अहिलेको अवस्था। अब तपाईँलाई सोच्नुहोस् त, यदि युएई जस्तो कन्ट्रीले, युएईमा पनि के छ र, धेरैवटा स्टेट त उनीहरूको अहिले पनि खाली छ, त्यो जस्तो कन्ट्रीले बस्ती बसाल्न भनेर चाहिँ यो खालको अफर होइन, यदि 10 वर्ष 5 वर्ष काम गर्ने जुन लेबर क्लास एउटा स्ट्यान्डर्ड टाइप लेबर क्लास मान्छेहरू छ, तिमीहरूलाई पर्मानेन्ट रेसिडेन्सी दिन्छु आऊ फ्यामिली लिएर भन्यो भने के हुन्छ?
देश त रित्तिन्छ।
आधा स्कुल बन्द हुन्छ कि सर। त्यो बेलामा हामी कसलाई हामी राजनीति गर्ने? तपाईँलाई थाहा छ यही ट्रेन्ड हुने भने अबको 10 वर्ष पछाडि काठमाडौँ भनेको क्रिमिनल क्यापिटल सिटी बन्छ कि सर।
एडिबीको भर्खरको तपाईँ रिपोर्ट हेर्नुहोस् त, साउथ एसियाको कम्पेरिजन हेर्नुहोस्, हाम्रो एजिङ पपुलेसन जुन 60 वर्ष माथिको पपुलेसन यति धेरै बढाएको छ, किनभने हाम्रो लाइफ एक्सपेक्टेन्सी एट बर्थ पनि बढाएको छ कि हामी 72 वर्ष पुगिसक्यो होइन र?
हजुर।
हाम्रो लाइफ बढिरहेको अवस्था छ अनि हामीले अरू केही पनि गर्न नसकिरहेको अवस्था छ। युथ नहुने, केटाकेटी मात्र हुने, प्रोडक्टिभिटी खोइ। अनि हामी फेरि चाइल्ड लेबरको एडभोकेट गर्छ, चाइल्ड लेबरको होइन, 14 वर्ष मुनिकोलाई चाइल्ड लेबर भन्छ। अब त्यो कतिको राइट तपाईँ आफै सोच्ने कुरा हो। एउटा 13-14 वर्षको बच्चा बाबामा 70 वर्षको छ, उसले पाल्ने कि नपाल्ने त? कि सरकारले ठेक्का दिनु पऱ्यो नि चाइल्ड लेबर एडभोकेसी रोक्ने हो भन्ने हो भने त होइन, एउटा कुरा त्यो छ। यदि त्यो एक्सेप्ट गर्ने हो भने हाम्रा प्रोडक्ट इन्टरनेसनल मार्केटमा फेरि बिक्दैन, चाइल्ड लेबर युज गर्ने प्रोडक्टहरू भन्छ। यो कुराहरूमा हामी क्लियर हुनु जरुरी छ क्या। अबको हाम्रो प्रत्येक पोलिसीहरू नयाँ चिराबाट आउनु पऱ्यो, नयाँ वेबाट आउनु पऱ्यो, नयाँ तरिकाले छुनु पऱ्यो के।
विभिन्न देशहरूले जब जब आफ्नो देशको पोलिसीहरू डेभलप गर्छ, यस्ता प्रोग्रामिङहरू लन्च गर्छ, त्यो बेला सम्भवतः लाग्छ आफ्नो देशबाट चाहिँ गएका मान्छेहरूलाई विदेश स्वदेशमा फर्काउँ, लगानी गरौँ भन्ने देखिन्छ। त्यो वातावरण इभन हाम्रै छिमेकी राष्ट्र भारत, बङ्गलादेश हामीले हेर्दा देखिन्छ पनि, त्यो छ पनि। त नेपालमा यो सम्भावना देख्नुहुन्छ हुँदैन? जस्तो यस्तो पोलिसीहरू आइसकेपछि, नीति तथा कार्यक्रमहरू आइसकेपछि तपाईँलाई लाग्छ जो चाहिँ नेपालमा इन्भेस्ट गरौँ, नेपालमा केही न केही गरौँ भन्न चाहनेहरूका निम्ति वातावरण बन्छ या अझ केही अब्सट्याकलहरू छ, यहाँ चाहिँ सम्भव छैन भन्ने लाग्छ?
पहिला कुरा चाहिँ हामी पोलिसी रिफर्म गर्नुपर्छ। प्रत्येक पोलिसीहरू जुन लगानीको लागि रिलेटेड पोलिसी छ। फर्स्ट कुरा इन्भाइरोमेन्टको रिलेटेड पोलिसिजहरू, हाम्रो इन्भाइरोमेन्ट हामीलाई कति बनाउने त होइन। पहिला कुरा हामीसँग 41% फरेस्ट छ, त्यो सबै राख्ने कि नराख्ने के हो यो कुरा होइन। हामी बाघ कसको लागि बचाइदिएको, किन बढाइरहेछौँ? त्यहाँको बाघले खाएको बच्चाको बारेमा को रेस्पोन्सिबिलिटी छ? सरकारले त्यसलाई तिरेको छ केही होइन र? पहिला कुरा हामी बाँदर बचाइरहेछौँ, कसको लागि बचाएको? जनतालाई बचाउनु पऱ्यो कि के? नुवाकोटको तपाईँ गाउँहरूमा गएर हेर्नुहोस् त, 500 घर सर लिटरली आज कोही पनि बस्न सक्ने अवस्था छैन। गाउँ छोडेर उनीहरू सदर चोकमा आएर बसेको छ। तिनीहरूलाई फर्काउने कि बाँदरलाई बचाउने? अनि हामी के गर्छौँ, त्यहाँको वडा जुन गाउँपालिका अध्यक्षले चाहिँ बाँदरको लागि भनेर रुख काट्ने अभियान चलाउँ भन्यो भने काठमाडौँबाट ट्विटर र सोसल मिडियाहरूमा तपाईँ हेर्नुहोस्, यति धेरै उहाँको खेदो खनिन्छ। रियालिटी त बुझ्नु पऱ्यो नि पहिला हामीले कमेन्ट गर्नलाई, सोसल मिडियामा कमेन्ट गर्नलाई बुझ्नु पऱ्यो नि हामीले के हो भन्ने कुरा। हामी कसको लागि बचाइदिइरहेछ? हामी एउटा फास्ट ट्र्याक रोड बनाउन 4वटा रुख काट्नलाई 9 महिना लाग्यो भनेर प्रधान सेनापतिले सांसद भवनमा बोल्दाखेरि हामी केही त्यसको आन्सर दिनु पर्दैन? हाम्रो रेस्पोन्सिबिलिटी छैन केही? यताबाट सोच्नु पऱ्यो नि हामीले। हामी त अल्टिमेटली के हुन खोजिरहेछ त? हामी नेपाली जनता त के लास्टमा जुमा जस्तो हामीलाई राखिनेछ नि त कसैको लागि। हामीले 41% फरेस्ट जमानादेखि हामीले बचाएर राखेको छ, कसको लागि? जबकि हामी अनि फेरि उल्टै हाम्रो देश चाहिँ के अरे भन्दाखेरि पोल्युसनमा चाहिँ नम्बर 1 साउथ एसियाको। न म्यानुफ्याक्चरिङ छ, न हामीसित गाडीहरू, दिल्लीको भन्दा काठमाडौँमा धेरै गाडी हो र होइन? कसरी भयो हामी? डस्ट पोल्युसन होइन। हामीले सोच्नुपर्ने जरुरी छ क्या। डाटा मेनिपुलेसन हो कि वास्तवमा यही हो कि? अब हामीले नयाँ चिराबाट सोचेनौँ भने सर हामी त बिस्तारै बिस्तारै के हुन्छ, केही पनि गर्न नसकिने अवस्था छ। एजुकेसन सेक्टर हेर्नुहोस्, आज हामी 4 वर्ष ब्याचलर प्रोग्राम गरिरहेछ, दिल्ली युनिभर्सिटीले 2 वर्ष बिकम प्रोग्राम चाहिँ वर्ल्ड वाइड कम्पिटेटिभ छ। हाम्रो 4 वर्ष बिबिएस, बिबिए, बिबिएम भन्ने यस्ता प्रोग्रामहरू छ, कुनै कम्पिटेटिभ नै छैन। सोच्नु पर्दैन अब हामीले कसको लागि हामी यो 4 वर्षको पोलिसी बनाइरहेछ त? हामी वर्ल्ड ब्याङ्कको पोलिसी हामी यहाँ फलो गर्ने हो कि हामीलाई चाहिएको के, हाम्रो निड के? यहाँको 4 वर्ष बिबिए त 1 वर्ष पढेर विदेश गयो भने फेरि त्योभन्दा अगाडि ब्याचलर सकिसक्छ।
हो नि,
संसारमा त्यो गर्न मिल्ने अनि हाम्रोमा मात्र यस्तो। अब हामीले छुट्टै सोच्नुपर्छ, छुट्टै एउटा इकोनोमिक अप्रोच डेभलप गर्नुपर्छ। प्रत्येक पार्टीको हेर्नुहोस् न तपाईँलाई, हामी भाषणदेखि बाहेक कुनै पार्टीको तपाईँ 20 इयर्स प्लान छ त डकुमेन्ट सरकारमा गयो भने?
त्यही त उहाँहरूले चुनावको बेला त ठुला ठुला म्यानिफेस्टोहरू ल्याएको देखिन्छ। त्यो चुनावी म्यानिफेस्टोलाई ल्याउनु पर्ने खास चाहिँ यो पोलिसी मेकिङ गर्दाखेरि हो, तर देखिन्न कहिले पनि।
एक्ज्याक्टली उहाँहरू तपाईँ हेर्नुहोस् न, अहिले नयाँ आएको रासोपादेखि लिएर होइन हाम्रो ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबैले थाहै छैन।
अब कसको विषय, कसको म्यानिफेस्टो हो थाहा नै छैन।
अनि तपाईँ दोस्रो कुरा हेर्नु त, म पार्टी जस्तो मेरो पार्टी सरकारमा पुग्दाखेरि हामी 20 वर्षको प्लान यहाँदेखि यहाँ हो, यहाँदेखि यहाँ हो, यहाँदेखि यहाँ दिनु पर्दैन। संसारमा विकसित भएको देशको एक्जाम्पल हेर्नु त, जुन ग्रोइङ भएको देशहरू, सिङ्गापुर हेर्नुहोस्, युएई हेर्नुहोस्। युएईमा तपाईँलाई सर 150 वर्षको प्लान छ क्या। उनीहरू नेक्स्ट 150 इयर्समा के हुन्छ आज रिटर्न डकुमेन्ट छ क्या सर। हाम्रो गफभन्दा बढी केही पनि छैन।
रिटर्नमा चाहियो नि जनतालाई, यो हुन्छ भने त्यो पो डकुमेन्ट हो त। गफ त मान्छे गएपछि सिद्धिहाल्यो नि कुरा, होइन पहिला कुरा।
हो नि। अब यहाँ जनताको समस्याहरू धेरै छन्। हेर्नु सर, हामीले सबैभन्दा पहिले के छ भने आज जनताका समस्याहरूलाई सबैभन्दा पहिले समाधान गर्नुपर्छ, त्यसपछि फर्दर हुँदै गर्छ। विकास भन्ने कुरा क्रमिक रूपमा होला पनि, चमत्कार गर्नका निम्ति हामीसँग त्यो बजेट पनि चाहियो, त्यो स्रोत साधन पनि चाहियो सर। जस्तो यो सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि अहिले सडकमा आएका व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी यो सरकारले सहकारी, लघुवित्त या विविध जो छ ती सवालमा एउटा नियमन निकाय या जबरजस्त एउटा निकाय खडा गर्ने र जसकै बेसमा चाहिँ थुप्रो कानुन बनाएर चाहिँ कडाइका साथ अब आफै कानुन गर्ने, आफै नियमन गर्ने, आफै अभियोजन गर्न सक्नसम्मको चाहिँ एक किसिमको उसलाई अधिकार दिने गरी कानुन ल्याउने भन्छ, सम्भव छ या गर्छ लाग्छ लाग्दैन?
जबसम्म होइन सर, कानुनको इम्प्लिमेन्टेसन दुई तरिकाले हुन्छ नि, भनेको मतलब पावरफुल धनीलाई एउटा, नर्मल मान्छे र गरिबलाई एउटा। जबसम्म यो दुई डिस्क्रिमिनेसन हुन्छ नि तबसम्म जतिसुकै नयाँ खालको रेगुलेटरी बोर्ड आए पनि के पनि हुनेवाला छैन।
कानुन आए पनि
हेर्नुहोस् तपाईँ आजको दिनमा को छ, कसलाई तपाईँको रेस्पोन्सिबल मान्नुहुन्छ? जो मान्छे जुन काण्डमा मुछिरहेछ ऊ मान्छे सबै त्यही माथि पावरफुल छ, कसरी तपाईँ कार्यान्वयन गर्नुहुन्छ? पहिला कानुन ठुलो हुनु पऱ्यो नि मान्छेभन्दा पनि। जबसम्म त्यो कुरा हुँदैन तबसम्म त हामीले के पनि गर्न सक्दैन। भन्न खोजेँ मैले कन्क्लुजनमा के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने तपाईँलाई यो कुरामा हामी पोलिसी चाहिँ स्ट्रङ हुनु पऱ्यो। जस्तो सिम्पल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, ट्राफिक प्रहरीले कति धेरै मेहनत गरेको छ नि उहाँहरूले, हो कि भन्नु त? तर तपाईँले विचार गर्नुभएको छ जब लाइट्स हुँदैन त्यस पछाडि उहाँलाई फोन आयो भनेदेखि एकतिरको गएको गइ हुन्छ, अर्कोतिर रोकिरहेको हुन्छ। तर रोकिने ठाउँमा कोही मान्छे इमर्जेन्सी कामले हस्पिटलमा रोकिएको पनि हुनसक्छ नि। यो भने के त सिस्टम नभएको, उसको सनकमा चल्या भने रुल्स, सनकमा रुल्स हुन्छ र कहिले होइन र? पहिला कुरा सिस्टम हुनु पऱ्यो नि, सानो कुरा क्या तपाईँलाई, होइन र? कुनै एउटा ट्राफिकमै अर्को इक्जाम्पल दिउँ, लुकेर आएर झ्याप्प क्रिमिनल समाते जस्तो समात्ने हो र नर्मली सुरुमै रोक्नु पऱ्यो नि, यहाँ यस्तो छ यो हो भन्ने कुरा। फाइन सिस्टम ल्याउनु पऱ्यो बरु, होइन? धेरै क्यामेराहरू राखेको छ, अब त्यो हाम्रो आइडी कार्ड सिस्टम लाइसेन्समा बनाइदिउँ बरु, त्यहाँबाट पठाइदिउँ न टेक्स्ट म्यासेज, तैँले यहाँ यो मिस्टेक गरिस् तेरो फाइन यति आयो, हामी तिर्दिन्छ। किन लफडा गर्नु पऱ्यो, जनतालाई किन दुःख दिनु पऱ्यो, होइन र?
त्यो भन्न अझै टाइम लाग्छ होला। त्यति स्मार्ट त अहिले गभर्मेन्टको चाहिँ एउटा फङ्सन गर्न सक्ने हाम्रो राज्य संयन्त्र भएको छ कि छैन भन्ने।
होइन, तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। हेर्नुहोस्, बङ्गलादेशमा एउटा एप्सबाट दिनमा 7वटा कम्पनी दर्ता गर्न मिल्छ कि सर? यदि हामी कुनै युथ अहिलेको जुन नेपालमा जो बसिरहेको आइटीसँग रिलेटेड बिजनेस गर्ने युथलाई तपाईँ एउटा सर्टेन अमाउन्ट दिएर गराइदिनुहोस्, उहाँहरूले त्यो एप्सहरू डेभलप गरिदिइहाल्नुहुन्छ नि। एआईको जमाना छ, आइटीमा हामीले यति धेरै ट्रेडिङ गरिरहेछ। तपाईँ आजको डेटा हेर्नुहुन्छ भने पनि तपाईँलाई मोर देन 7,000 कम्पनीजहरू त IT कम्पनीजहरू इस्टाब्लिस छ सर नेपालमा।
अब सरकारले त के भन्यो भने आज नीति कार्यक्रममा अब सोसल मिडियालाई अलिक कडाइ गर्ने, अलि मोनिटरिङ कडाइका साथ गरिने भनेको छ। अब यो पनि हेर्न बाँकी छ सरकारले के पोलिसी ल्याएको, कडाइ गर्ने हो कि अब त्यसलाई कति फ्लेक्सिबल गर्छ त्यो पनि हेरौँला। सर, समग्रमा यो अहिलेको नीति तथा कार्यक्रमको बेसमा आउने बजेट र बजेटबाट उपलब्धि हुन्छ कि हुँदैन?
तपाईँलाई मैले यत्रोभन्दा अगाडि मैले एउटा सानो केही कुरा जोड्न चाहेँ है, कम्युनिकेसनसँग इन्फर्मेसनसँग रिलेटेड कुराहरू। तपाईँले 70 सालतिरको तपाईँले डेटाबेस हेर्नुभयो, टेलिकमको डेटाबेस र तपाईँ यो जुन हामीलाई यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूको तपाईँले इन्कमको डेटाबेस हेर्नुभयो भने त्यो बेलामा भएका टेलिकम्युनिकेसनको प्रफिटहरूको टोटल प्रफिट हेर्ने हो भने 100 खरब जति छ क्या तपाईँ हेर्नुहोस् है, यो लेभलको प्रफिट छ कि जस्तो 100 अरब भनौँ न 1 खर्ब जति छ कि। त्यो बेलामा यो जुन टेलिफोन सर्भिस प्रोभाइडरहरू 1 अरब जतिमा छ क्या प्रफिटहरू। आज 10 वर्ष पछाडि 10-11 वर्षमा बढ्दाखेरि टेलिकमको प्रफिट घटेर टोटलमा जोड्ने भने 60-70मा आइसक्यो, उहाँहरू 30 प्लसमा गइसक्यो छ क्या। तपाईँले यसरी समग्रमा हेर्दाखेरि के भइरहेछ भन्दाखेरि हामी कता गइरहेछ, यो टेलिकम सर्भिसेसहरू भने चाहिँ आउटडेटेड इन्भेस्टमेन्ट जस्तो भइसक्यो कि तपाईँलाई। अबको 10 वर्ष पछाडि हेर्नुहोस्, संसारमा लिमिटेड 5 देखि 7वटा म्याक्सिमम् 10वटा कम्युनिकेसन रिलेटेड इन्डस्ट्रिजहरू हुँदैछ। मलाई लाग्छ एनसेल, एनटिसी यिनीहरू अलमोस्ट धराशायी अवस्थामा पुग्छ सर। यो सिचुएसन छ क्या हाम्रो। अनि इन्टरनेट यसरी हाम्रो कम्युनिकेसनमा बढिरहेछ र सर्टेन मल्टिनेसनल कम्पनीजहरूले डोमिनेसन गरिरहेको अवस्था छ। भनेको मल्टिनेसनल कम्पनी को त सोसल मिडिया होइन र आज।
कसले म यो सबै कसले रिप्लेस गरिरहेछ त आज भन्दाखेरि वाट्सएपले, मेटाले, टिकटक जस्ता यस्ता एप्सहरूले होइन र। अनि हामी तिनीहरूलाई फेरि रेगुलेट गर्दैछौँ भनेपछि हामी लगानी कसरी आउँदैछ त हाम्रो देशमा? अब हामी इम्प्लिमेन्टेसन कहाँबाट हुन्छ क्या हाम्रो? भनेको पोलिसीमै हामी क्लियरिटी भएनौँ क्या हामी। तपाईँले जुन तरिकाले यसको इम्प्लिमेन्टेसनको कुरा गर्नुभयो, हामी पोलिसी एकातिर च्याप्दै आएको छ, एकातिर बिजनेस ट्रेन्ड घटिरहेको अवस्था छ होइन र पहिला।
हो,
अनि हामी चाहिँ फेरि त्यही सोसल मिडिया भनिरहेको छ। अब सोसल मिडिया हो तिनीहरू मल्टिनेसनल कम्पनीजहरू हो वर्ल्डको,
तर पोलिटिसियनहरूलाई त सधैँ डर भए त हुन्छ नि त। आम नागरिकले जति धेरै आफ्ना अभिव्यक्तिहरू प्रकट गरेर आएको छ त्यसले उहाँहरूलाई पनि त एक किसिमको प्रहार त भएको छ नि त। अहिले जुन राजनीति एकाएक चाहिँ नयाँ ट्रेन्डमा गयो नि त, पछिल्लो एक्टिभिटी हेर्दाखेरि नयाँ चुनाव आयो, चुनाव पछिको एउटा नयाँ दलको उदय देखिएका कैयौँ व्यक्तिहरूको उदयले त पुराना दलहरूको अलिअलि त ढ्याङ्ग्रो ठोकेकै छ नि
उहाँहरूले यसरी सोसल मिडिया आउँछ भनेर त सोचेको पनि थिएन नि। त्योभन्दा नयाँ खालको अर्को के आउँछ त फेरि के गर्नुहुन्छ उहाँहरूले सोच्नुहुन्छ र?
भनियो।
फ्युचर फोरकास्ट त उहाँहरूले गरेको छैन होइन र। जनताको चाहना के त कुनै दिन यसरी नै जनताहरू पीडित हुँदै गयो भने त जुन दिन जनता वास्तवमा उठ्छ
पर समग्रमा या भनौँ सरकारहरू या भनौँ दलहरूको कुनै स्पष्ट भिजन चाहिँ देखेन, क्लियर भनौँ न होइन।
देखेन।
खैर सर, अब कुरा गरौँ यो नीति तथा कार्यक्रम आइसकेपछि अब पोलिटिकल विषयमा अलिकति 10 मिनट गफ गरौँ। अब के हुन्छ, जस्तो लगातार सदन अवरोध छ डेढ महिनादेखि 2 महिनादेखि, फेरि यो राष्ट्रपतिज्यू आज सम्माननीय राष्ट्रपतिज्यू आउनुभयो, उहाँले वाचन गर्नुभयो, सकियो। त्यसपछिको सदन फेरि अवरोध छ, फेरि नखोल्ने कुरा भयो, किनभने पोलिटिकल पार्टीहरूको बिचमा एउटा मुद्दा अड्केको छ सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताको विषय, उहाँ उप छानबिनको विषय। यो गाँठो नफुकिकन नीति तथा कार्यक्रम पास भएन भने यसले निम्तिन सक्ने जटिलताहरू के हुन सक्छन् या यसपछि के हुन्छ लाग्छ तपाईँलाई?
पहिलासम्मको हेर्दाखेरि के आजसम्मको जुन यो 30 वर्षको हाम्रो पोलिटिकल चेन्जेसलाई यदि हामीले हेर्ने हो भने होइन, काङ्ग्रेसले कहिले पनि यस्तो तरिकाको आन्दोलन गरेको देखिँदैन थियो पहिला। अब यसलाई हामी पोजिटिभ तरिकाले पनि लिन सकिन्छ। अब काङ्ग्रेस चाहिँ क्रान्तिकारी भएको हो कि हामी त्यताबाट पनि हेर्न सक्यौँ, जनताको बोक्न थालेको हो कि चिप्ले
अलिअलि जनताको मुद्दा बोक्न थाले हो कि सत्ताबाट चिप्लेको यो भनौँ न एक दोष पो हो कि
दुइटै कुरा भयो कि यहाँनिर, कि सत्ता छोड्नु पर्यो तनाव हुनसक्छ होइन र, प्रतिशोध हुनसक्छ के होइन भने अब चाहिँ के काङ्ग्रेस पनि वास्तवमा एउटा ग्रासरुटको जनता, अब जनताको ग्रासरुट जनता के फेरि पहिला पनि जनता त जनतै थियो, उसको एउटा खालको क्लासको जनता थियो भन्थ्यो, उनीहरू क्लियर थियो कि फेरि त्यसमा हामीले उनीहरूलाई गाली गर्नु जरुरी छैन कि सर, किन उहाँहरू पहिल्यैदेखि क्लियर हुनुहुन्छ नि।
तनाव हुनसक्छ, प्रतिशोध हो। उसले बुझ्यो अब जनताको मुद्दा बोक्नुपर्छ। ऊ त मध्यमवर्गीय उच्चवर्गीय भन्थ्यो, पुँजीपतिहरूको पार्टी भन्थ्यो।
हाम्रोमा त म तल्लो वर्गीय भनेर अनि आफूलाई चाहिँ हाई क्लास बनाउनेहरू पो प्रब्लम हो त। उनीहरू पहिले हाई क्लासमा भनिरहेको छ भनेदेखि हामीले किन उहाँहरूलाई टाउको दुखाउने होइन र? उहाँहरूको त्यसकै रिप्रेजेन्ट हो। अब के हो भने उहाँहरूको जनताको जुन टार्गेटेड ग्रुप छ त्यसमा सिफ्ट हुन खोज्या हो कि पहिला कुरा, किनभने सहकारीमा त सबैभन्दा तल्लो क्लासको जनता जो वैदेशिक रोजगारबाट घरमा श्रीमतीलाई पठाएको पैसा त्यहाँ थियो, खुत्रुके फुटाएको पैसाहरू थियो बच्चाको, त्यो जनतालाई चाहिँ काङ्ग्रेसले एड्रेस गर्न खोज्या हो कि, एउटा रिजन त्यो हुनसक्छ।
सानो सानो रकमहरू त्यहाँ पुगेको मान्छेहरू हो,
दोस्रो रिजन के हुन सक्छ भने कसैले गल्ती गर्दैछ भनेदेखि छानबिन गर्नलाई किन गाह्रो होइन कुरा?
सही कुरा।
यदि तपाईँ क्लियर हुनुहुन्छ भने छानबिन गर्न किन नदिने त? दिनुहोस् न, तपाईँ क्लियर हुनुहुन्छ छानबिन गर्नुहोस् क्लियर।
तर त यहाँ त हलो अड्काउने, गोरु चुट्ने, एकले अर्कोलाई दोषारोपण गर्ने, सदन बन्धक छ, जनताको सार्वभौम संसद भनिएको छ, त्यही बन्धक पारेर रडाको मचाएका छन्, ताण्डव गरेका छन्। यो हेर्दा बडो अशोभनीय जस्तो देखिन्छ हेर्नुहोस्, किनभने यसले म्यासेज नै गलत दिइरहन्छ, दिएको पनि छ। अब यो गाँठो फुक्छ फुक्दैन, नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन, मेन प्रश्न यही हो ज्ञानेन्द्र सर।
अब यो चाहिँ झट्टै त पास हुन्छ जस्तो चाहिँ लाग्दैन यदि यही सिचुएसन कन्टिन्यू हुने हो भने। तर जुन नीति तथा कार्यक्रमले जुन एड्रेस गरेको छ नि, नयाँ खालको रेगुलेटरी बोर्ड जसलाई चाहिँ अलिकति पावरफुल बनाउने खालको जुन एड्रेस गर्न खोजेको छ, यो चाहिँ कता कता मध्यमार्गीय बाटो भनौँ न, दुवैतिरको मिल्ने खालको एउटा वे बिचबाट निकाल्न खोजे जस्तो चाहिँ देख्छ हामीले।
यस,
यदि पक्का पनि त्यो इम्प्लिमेन्टेसन भयो र काङ्ग्रेसले आफ्नो पुरानो नेचर जुन थियो त्यही अनुसारले प्रेजेन्ट भयो भने त अब चल्न पनि सक्छ होइन।
तर कङ्ग्रेसको त एक सूत्रीय माग छ अहिले, संसदीय छानबिन समिति बनाऊ र जसमा गृहमन्त्रीमाथि चार्ज लागेको छ उहाँ उप छानबिन गरौँ, त्यो ठिक हो भन्ने एक थरीको भएछ।
छानबिन
एक थरी भनिरहनु भएको छ होइन, यो सत्ताबाट बाहिरिनुको पीडा हो, प्रतिशोध हो। यहाँ जुहारी पनि छ गगन र तपाईँको रविको बिचमा चाहिँ तिमीले सिद्धिने कि म सिद्धिने, तिमी राजनीति छोड्ने कि म छोड्ने भन्ने जस्तो एउटा प्रतिशोधात्मक पनि देखिन्छ। सर अब के लाग्छ त, यो संसदको गाँठो फुक्छ, कङ्ग्रेस फ्लेक्सिबल हुन्छ लाग्छ कि सरकार बाध्य भएर संसदीय छानबिन समिति गठन हुन्छ लाग्छ तपाईँलाई?
मलाई चाहिँ सरकार बाध्य भएर संसदीय छानबिन समिति गठन हुन्छ नि जस्तो लाग्छ।
यसको लागि किन भन्नुहुन्छ भने, तर नहुने रिजन गाह्रो अब्सट्याकल्स चाहिँ कहाँनिर मात्र हो भन्नुहुन्छ भने तपाईँलाई जो सरकारमा भएको मेन पार्टी जो प्रधानमन्त्री हुनुहुन्छ माओवादी, उहाँहरूले चाहिँ यसलाई अलिकति लिबरल हुन खोजेको जस्तो देखिन्छ। तर सबैभन्दा पावरफुल जसले अहिलेको नीति तथा कार्यक्रममा पनि धेरै इन्फ्लुएन्स गरिरहेको देखिन्छ, उहाँहरूकै कार्यक्रम धेरै आइरहेको देखिन्छ। जुन हाम्रो नेकपा एमालेको पार्टी छ त्यो पार्टीबाट चाहिँ अलिक धेरै इन्फ्लुएन्स छ र उहाँहरू त्यो कुरा राख्नलाई मानिराख्नु भएको अवस्था छैन।
यस।
पोलिटिकल सिनारीहो चेन्जेस हुने अवस्थामा पनि छ। तपाईँ जसपा फुट्नु पनि एउटा छुट्टै खालको एउटा यो पोलिटिकल चेन्जेस नै हो। हेर्नुहोस्, जसपा फुटिसक्दाखेरि समाजवादी पार्टीले आफ्नो धरातलमा तल आउनुपर्ने अवस्था पनि आयो। हेर्नुहोस् पोलिटिकली कसरी चेन्जेस आयो, त्यसले गर्दा फ्युचरमा फेरि यो भएर होइन नयाँ खालको गठबन्धन चेन्ज होला कि, र कुनै त्यो फुटेको पार्टी त्यो ठुलो अर्को पार्टीमा गएर मेबी सबैभन्दा ठुलो पार्टी उसलाई बनाएर अनि सरकार राष्ट्रपतिले एक हप्ताको बहुमतको उनी अनि यो सरकारबाट विश्वास हटाउने बित्तिकै के हुन्छ, विश्वासको मत लिन कसैले नपुर्यायो भने ठुलो पार्टी दिएर फेरि सत्ताको समीकरण अर्कोतिर जाला कि, यस्तो थुप्रै सम्भावनाहरू चाहिँ छ, पोसिबिलिटिज अर्कै देखिरहेछ होइन। अब यो फेरि नेपालमा
तर बाहिर आयो जस्तो यस्तो एउटा विषय आयो, यो विषयमा रविजीलाई बोल्न दिनुपर्छ भन्ने विषय पनि आयो। कङ्ग्रेस त्यसमा अलिकति पोजिटिभ देख्यो, फेरि ऊ चाहिँ आफू ब्याक भयो। पटक पटक कङ्ग्रेस एउटा एग्रिमेन्टसम्म पुग्न खोज्ने, अलि एग्रेसिभली हुने, फेरि दुई कदम पछाडि गएको जस्तो देखियो। यो के रहेछ कङ्ग्रेसको पोलिसी?
अब यो पहिला त
किनभने उठाउँदाखेरि चर्को बोल्ने, फेरि अलिकति बाहिर गइसकेपछि होइन भनेर लचक भयो, फेरि अलिकति फ्लेक्सिबल भएको जस्तो देखियो नि।
यो वास्तवमा यो पोलिटिकल नेचर पनि उहाँहरूको त्यस्तै हो जस्तो लाग्छ क्या। उहाँहरू एकदम स्ट्रिक्टली हार्ड एन्ड फास्ट रोइरहन नसक्ने होइन, किन भन्नुहुन्छ नि छैन।
कम्युनिस्टहरू जस्तो छैन नि,
यो के छ भने काङ्ग्रेसको पनि पोलिटिकल नेचर एउटा एकदम सफ्ट खालको छ, कर्नर वाज के थोरै थोरै कोही एक्सट्रिमिस्ट अथवा अलिक आफूलाई क्रान्तिकारी बनाउने युवा होइन, अब नामै त नराखौँ होइन, उहाँहरू जस्तो पनि हुनुहुन्छ कि।
कर्नरहरू पनि छ, एउटा सफ्ट एङ्गल पनि छ त्यहाँ। यो गगन थापा समूह भनौँ।
अनि त्यही भएर कुनै साइडबाट हामीलाई सफ्ट कर्नर जस्तो फिल भएको छ, कुनै साइडबाट चाहिँ अलिकति क्रान्तिकारी नेचर पनि देखिरहेको अवस्था छ।
अब हिजोसम्म हेर्दाखेरि कङ्ग्रेसले सदन अवरोध गर्ने भन्ने थियो, तर एकाएक बिहान आउँदा भेट भयो प्रधानमन्त्रीसँग, त्यसपछि चाहिँ उहाँहरू फ्लेक्सिबल हुनुभयो र सदन चल्न दिने, राष्ट्रपतिलाई नीति तथा कार्यक्रम ल्याउन दिनेसम्म उहाँहरू जानुभयो। त्यसपछि फेरि सुरु त उयो त छ,
अब यो पनि पोलिटिकली सायद उहाँहरूकै राष्ट्रपति भएकोले गर्दा यहाँसम्म दिएको अवस्था हो कि होइन, यो सबै पोलिटिक्स त हो नि।
त्यो पनि हुनसक्छ।
अनि अब एक्ज्याक्टली पोलिटिकल नेपालको पोलिटिक्सको फोरकास्ट गर्न नसकिने रिजन चाहिँ के छ भने यहाँ नेपालको पोलिटिसियनहरूलाई नै कति कुरा थाहा हुँदैन कि तपाईँलाई यहाँ के गरिरहेछ।
कसले के गरिरहेछ थाहै छैन।
हामी सायदै हाम्रो दक्षिण ढलिसकेको हुन्छ र सायदै अहिले हाम्रो यो अलमल भएको भनेको चाहिँ हाम्रो छिमेकी देशको चुनावको कारण हो कि सायद त्यो चुनावको रिजल्ट आएपछि एक किसिम क्लियर होला कि पोलिटिकल सिनारियो पनि, किनभने हाम्रो त त्यो हामीलाई त त्यो पनि इन्फ्लुएन्स हो कि जस्तो पनि लाग्छ मलाई, संसद चल्ने नचल्ने अथवा पोलिटिकल कोर्स चेन्जेस हुनेहरू
यहाँ कफी खाँदै हुन्छ, उता सरकार ढलिसकेको हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ त्यसो भए? ए भने कसैले चाहिँ उनीहरूको म्यासेज बेगर अहिले यहाँ यस्तो धुलमुल भएको भन्ने लागिरहेको छ, उसको निर्देशन पर्खिरहेका छन् त्यसो भए।
भन्ने पनि जस्तो लाग्छ, त्यो पनि हुनसक्छ। त्यो आफ्नो ठाउँमा छ, धेरै कुराहरूको पोसिबिलिटिजहरू चाहिँ देख्छु मैले चाहिँ।
तपाईँले यो नजिकबाट हेर्दाखेरि जस्तो भ्रष्टाचारका विरुद्ध पनि सरकारले विभिन्न फाइलहरू खोल्यो, नयाँ दल पनि सरकारमा गयो, र तपाईँलाई के लाग्यो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीति मिसन के हो? रविजीको कसरी केमिस्ट्री मिल्यो र रविजी किन सरकारमा जानुभयो? के साँच्चीकै उहाँ चाहिँ काम गर्न सकिरहनु भएको छ लाग्छ लाग्दैन?
रविजीले त मलाई काम गर्न सके जस्तो लागेको छैन, किनभने उहाँको होमवर्क नै पुगेको छैन जस्तो लाग्छ। किन उहाँहरूको टिमबाट जुन तरिका
उहाँले भने चेकलिस्ट गएको छु म, यति दिनमा यो यो गर्छु भनेर भन्नु आएन।
भन्न त भन्नुभयो तर काम गरेको देखिन्छ नि त, हामी आउटपुट हेर्छौँ नि। जस्तो काठमाडौँ महानगरको मेयरको तपाईँ चेकलिस्ट सुन्नै परेन नि हामीले, तर उहाँको प्रोसेस स्टेप वाइज सबै कुरा प्लान देखिन्छ कि म कुनै ठाउँमा ब्याक भएको अवस्था देखिँदैन कि, तर उहाँहरूकोबाट त केही रिजल्ट्स त हामीले देखिसक्यो नि होइन। र अब जस्तो पुलिसकै बढुवाको केसेसहरू हेर्ने हो भने पनि तपाईँलाई हेर्नुहोस्, ला 1 नम्बरको मान्छे 1 नम्बरमा पर्ने मान्छे नपरिरहेको अवस्था होइन, फेरि सोर्स फोर्स ब्याकबाट आइरहेको अवस्था। उहाँले चाहिँ मलाई लाग्छ कि आफ्नो इन्ट्रेस्टमा मात्र त्यो मन्त्रालय सम्हालेको हो कि उहाँलाई।
अहिले त यो छात्रवृत्तिमा बङ्गलादेशको त्यो स्कलरसिपको विषय पनि विवादमा तानिनु भएको छ नि मन्त्रीज्यू।
हाम्रो मन्त्री भन्न खोजे के चाहिँ देखियो भने नि सर, नेपालमा जो पनि नयाँ आए पनि उहाँहरू चाहिँ चोखो हुन्छ, उहाँहरूले चाहिँ नयाँ काम गर्छ भन्ने कुरा कि उहाँहरूको सोच नै नभएको कि ब्युरोक्राट्सको चङ्गुलबाट उहाँहरू निक्लिनै सक्नुभएको छैन कि सर।
यति धेरै विवाद थिए, सायद यो बिचमा उहाँहरू यी पुराना दलसँग मिलेर कोलुसनमा सरकारमा जानुहुन्थ्यो कि हुन्थेन, के लाग्छ तपाईँलाई? जाँदा ठिकै भयो कि नजानु पर्थ्यो भन्ने?
वास्तवमा यदि
एकचोटि गइसक्नु भएको थियो उहाँहरू, त्यो सबक भइसके पनि थियो, लेसन पनि थियो, फेरि दोस्रो पटक त्यही नेचरमा तिनैसँग फेरि त्यही प्रकृतिले त्यही मन्त्रालयमा
अब मेरो यो चाहिँ पर्सनल ओपिनियन हो। यदि उहाँहरू 84मा आएर चाहिँ यो देशलाई केही गर्छु भन्ने भिजन हो भने उहाँहरू चाहिँ यो जुन बाँकीको टाइममा देश बनाउने भिजन, प्लान र होमवर्कमा व्यस्त हुनुपर्थ्यो, सरकारको जोड घटाउमा व्यस्त हुनुहुने थिएन। त्यही कुरा त एक्ज्याक्टली इलामले देखाइहाल्यो नि त। उहाँहरू पनि त्यही जोड घटाउमा आइसकेपछि त जनताले पत्याएन होइन, कुनै चेन्ज नयाँपन केही पनि देखेन, न उहाँहरूसित भिजन देखिरहेछ, न कुनै कुराको क्ल्यारिटी छ, न बिजनेस अथवा यो विकासको मोडलहरू देखिरहेको छ।
त्यो पुरानोभन्दा नयाँमा त कुनै नयाँपन त छैन। तर उहाँहरूको यो राजनीतिले गर्दा नयाँ आशा पलाएका या भनौँ नयाँ वैकल्पिक राजनीति गर्छु भन्नेहरूका निम्ति पनि त एउटा ठुलो उहाँहरूले चाहिँ धक्का लाउने हुने भयो नि त।
तपाईँ हो उहाँहरूले
कुरो त्यो होइन त, पब्लिकले त कसरी विश्वास गर्छ अब?
अब यो यसले गर्दा के भयो भन्दाखेरि
उहाँलाई मात्र होइन भने यस उहाँ बाहेक अरू पनि त हुन्छन् नि त आउन खोज्ने।
जस्तो उहाँहरू आउनुलाई सजिलो भएको भनेको लोकल इलेक्सनमा जुन नयाँ खालको मेयरहरू स्वतन्त्रबाट आउनुभयो नि, उहाँहरूको जुन आउने खालको जुन तरिकाले उहाँहरू बिचबाट आउनुभयो नि, त्यसकै मल्टिप्लायर इफेक्टमा उहाँहरू आउनुभएको हो कि। तर अब उहाँहरूले नि केस बिगारिदिने जुन नयाँ पार्टी भन्ने छ, रासोपा छ, उहाँहरूले नि यदि यसलाई क्लियरली अब हामी हेर्दैछौँ अहिले नै हामी फोरकास्ट
रिजल्ट आएन, मान्छेहरूले पनि पुरानो भन्दा नयाँ पनि त्यस्तै रहेछ भन्न थाल्यो भने त र अल्टरनेटिभ अर्को आउने फोर्सलाई पनि त उसले त ब्याकफायर गर्छ नि त।
त्यस्तै रहेछ भन्न थाल्यो भने अब
मैले भन्न खोजेँ कि
अल्टिमेटली के हुने भयो भन्दाखेरि तिनै दुईवटा तिनवटा पार्टी नै रहने सम्भावना देखिन्छ कि यहाँबाट चाहिँ उहाँहरूले यो सिनारियो बिगारिदिनु भयो भनेदेखि।
यस, मैले अघि एउटा सोध्न चाहेको थिएँ, तपाईँसँग प्रश्न पनि गरेँ। प्रचण्डजी यो 18 महिना तपाईँले हेर्नुभयो, उहाँले देशलाई कहाँ पुर्याउँदै हुनुहुन्छ? एक थरीले अहिले के पनि भन्न थाल्नुभयो, इभन आज मात्रै पूर्व राष्ट्रपतिज्यूले के भन्नुभयो, रामवरण यादवजीले भने व्यवस्थामा खतरा छ है, अब संविधानमाथि चाहिँ फेरि एकपटक हमला हुन सक्छ, या यो संविधानमा चाहिँ केही त्यो भित्रका चाहिँ ल्याप्सेसहरू छ, त्यसलाई हामीले रिथिङ्किङ गरौँ, त्यसलाई परिमार्जन गरेर जाउँ भन्ने, पुनर्विचार गर्नुपर्छ भन्ने जस्तो भोइस पनि देखियो, बाहिर देखिन्छ पनि। प्रचण्डजी साँच्चीकै काम गर्न खोजिरहनु भएको छ, उहाँ सफल हो कि असफल हो कि, उहाँले कहाँ लग्न खोज्दै हुनुहुन्छ सर देशलाई?
वास्तवमा प्रचण्डजीको लागि यो एकदम ठुलो अपर्च्युनिटी थियो, मौका थियो कि देशमा। र मलाई के लाग्थ्यो भन्दाखेरि गर्ने हो, नयाँ चेन्जेस ल्याउने हो भने उहाँले नै गर्न सक्नुहुन्छ जस्तो पनि लाग्थ्यो। तर यो चाहिँ अपर्च्युनिटी उहाँले मिस गर्नुभयो र उहाँ के मात्र भयो भने सत्ताको खेलमा मात्र हुन्छ, कता लाने के लाने भन्ने कुरा उहाँसित क्लियर भिजनै देखिँदैन अहिले चाहिँ। हामी यस्तै जस्तो हुन्छ नि जिन्दगी चल्दैछ भन्ने तरिकाले मात्र देश चल्दैछ, एउटा अटो मोडमा गइरहेछ। अब त्यो कहाँ पुग्छ, भिजनले पनि जाने होइन अथवा उहाँहरूको पोलिसीले पनि लगिरहेको छैन, त्यो अटो मोडमा देशको इकोनोमी देश चलिरहेको अवस्था छ।
हस्, thank you so much sir, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, यो नीति तथा कार्यक्रमको बारेमा बडा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु।
यसबाट हामीले नयाँ सोच्न सकिँदैन। धन्यवाद, मलाई पनि बोल्न दिनुभयो।
Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले सरकारले आज मात्रै जारी गरेको सरकारको आगामी आर्थिक वर्ष 81-82 का निम्ति ल्याएको नीति तथा कार्यक्रमका केही अन्तर्विषयमा ल्याएका केही महत्त्वपूर्ण उसका पोलिसीहरूको बारेमा चिरफार गर्ने प्रयास गऱ्यौँ। हामीसँग अर्थको जानकार अर्थशास्त्री आजको यो विशेष अङ्कमा हामीसँग ज्ञानेन्द्र अधिकारी हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।